यो गुगल म्यापमा स्ट्रिट भ्यू कसरी हेर्ने भनेर तपाईँहरूलाई थोरै इन्फर्मेसन दिन गइरहेको छु। सबैभन्दा फर्स्टमा चाहिँ यो गुगल म्यापलाई चाहिँ इन्स्टल गर्ने, अनि त्यस पछाडि मैले चाहिँ अलरेडी इन्स्टल गरिसकेको छु। अनि गुगल म्यापलाई टच गरिसकेपछि चाहिँ हजुरहरूको यहाँ सर्च गर्ने बार हुन्छ, त्यहाँ गएर चाहिँ अब हजुरहरूले आफ्नो ठाउँहरू कहाँनिर हो त्यहाँ सर्च गर्न सक्नुहुन्छ। मैले चाहिँ आफ्नो ठाउँ यहाँनिर मेरो चाहिँ इलाम 8 तिलकेनी भएको हिसाबले मैले चाहिँ इलाम 8 तिलकेनी भनेर सर्च गर्छु। अनि त्यस पछाडि चाहिँ आफ्नो ठाउँ सर्च गरिसकेपछि यस्तो इन्टरफेस आउँछ। अनि त्यसलाई हजुरहरूले जुम गरेपछि चाहिँ अनि यो सबै निलो खालको कलरहरू देखा पर्छ। यो निलो खालको कलरहरू बाटो बाटोमा देखिएको ठाउँहरूमा चाहिँ स्ट्रिट भ्यू गरेर हेर्न मिल्छ। अनि जब यो सेतो सेतो धर्साहरू भएको छ, अरू नभएको ठाउँहरू छ, त्यसमा चाहिँ यो स्ट्रिट भ्यूहरू देखिँदैन भन्ने अर्थ हो। अनि त्यस पछाडि हजुरहरूले अब आफ्नो ठाउँ कहाँ हो त्यसलाई सर्च गरेर हेरिसकेपछि माथि यो सेटेलाइट भन्ने अप्सनमा टच गरेर अनि यता स्ट्रिट भ्यू भनेर चाहिँ लेखेको तलतिरको बटनमा छ, अन्त राइट साइडमा त्यहाँ टच गर्नुभयो भने यस्तो खालको निलो कलर आउँछ सबै बाटोहरूमा। त्यस पछाडि अनि यता तपाईँको लेफ्ट साइडमा चाहिँ यहाँ बिकिङ भन्ने अप्सन छ। त्यो बिकिङ भन्ने अप्सनलाई टच गर्नुभयो भने चाहिँ यस्तो खालको चाहिँ टच गरिसकेपछि हजुरहरूको चाहिँ यो हरियो खालको त्यो निलो खालको बाटोहरू देखिँदैन। अनि त्यसले गर्दाखेरि आफ्नो चाहिँ स्ट्रिट भ्यू हेर्न अप्ठ्यारो हुन्छ। त्यसले भएर हामीले स्ट्रिट भ्यू हेर्नको लागि चाहिँ यो स्ट्रिट भ्यूमा टच गर्ने, सेटेलाइटमा टच गर्ने माथिको लाइनमा, त्यसपछि सेकेन्डमा स्ट्रिट भ्यूमा टच गर्ने। अनि त्यस पछाडि आफ्नो ठाउँ सर्च गरेको हुन्छ, जुम गर्ने, त्यस पछाडि कहाँनिर पर्छ भनेर। अनि यसरी सबै निलो कलरले देखाइदिन्छ मेन हाइवेहरू। अनि त्यस पछाडि मेन बाटोहरू यसरी देखाइदिन्छ। अनि त्यो यसरी नदेखाएको बाटोहरू चाहिँ स्ट्रिट भ्यू हेर्न मिल्दैन। जसको घरहरू चाहिँ यस्तो मेन हाइवेमा छ, अब स्ट्रिट भ्यू देखाउने बाटोहरूमा छ, उहाँहरूले चाहिँ राम्ररी हेर्न सक्नुहुनेछ। अनि अब त्यस पछाडि हेर्नको लागि चाहिँ हजुरहरूले अब मजाले जुम गर्ने, अनि त्यस पछाडि आफ्नो ठाउँ कहाँनिर छ त्यो हेर्ने। अनि अब आफ्नो ठाउँ चाहिँ अब त्यो निलो कलर भएको बाटोमा परेन भने चाहिँ अनि आफूले हेर्न सकिँदैन। अब म चाहिँ यहाँ आफ्नो ठाउँ यो तिलकेनीको स्ट्रिट भ्यू देखाउन गइरहेको छु। टक्क जुम गर्ने, अनि त्यस पछाडि यता लेफ्ट साइडमा आफ्नो त्यो आइकनमा थिचेपछि चाहिँ यसरी देखिन्छ, क्यामेराले खिचे जस्तै। अनि यसरी आफूले सर्कल सर्कल गरेर यसरी घुमायो भने चाहिँ यसरी देखिन्छ। अब यो चाहिँ मेरो आफ्नो ठाउँ हो। अब यसरी घरहरू पनि देखिन्छ। अब यहाँनिर तपाईँको तमु फ्रेस हाउस, इलाम 8 तिलकेनी, यहाँ ताजा र सफा लोकल ब्रोइलर कुखुराको मासु पाइन्छ भनेर लेखेको छ होइन। सार्ने बित्तिकै चाहिँ यो हल्का धमिलो धमिलो देखिन्छ। अनि हल्का एकछिन वेट गरेपछि चाहिँ अनि क्लियर देखिन्छ। अनि त्यस पछाडि अब यसरी वरिपरि राउन्डिङ लाएर हेर्न सकिन्छ। अनि यसरी राउन्डिङ लगाएर हेरिसकेपछि चाहिँ अब तपाईँहरूले आफ्नो ठाउँमा के भइरहेछ, कसो भइरहेछ, कस्तो छ अवस्था भनेर यसरी चाहिँ जहाँ बसेर पनि आफ्नो ठाउँहरू सर्च गरेर हेर्न सक्नुहुन्छ। यो चाहिँ मेरो अब आफ्नै ठाउँ हो। अनि त्यस पछाडि अब हजुरहरूले यसरी आफ्नो ठाउँहरू सर्च गरेर हेरेपछि अब हिँड्न पनि सक्नुहुन्छ हजुरले। यो हजुरको यता र लेफ्ट र राइटमा बटन राखिदिएको छ एरो जस्तो, त्यहाँ टच गर्यो भने चाहिँ अनि तल माथि कता जाने आफूलाई इच्छा कता लाग्छ त्यतातिर जान सकिन्छ। म तपाईँहरूलाई थोरै यहाँ टच गरेर पनि देखाउँछु। टच गरेपछि यसरी सर्छ, अब कहाँसम्म जाने हो, कहाँसम्म हेर्ने हो आफ्नो मेन पोइन्टबाट, त्यहाँबाट स्ट्रिट भ्यू गर्दै जाने। स्टार्टिङमा चाहिँ अलिकति धमिलो देखिन्छ, अनि त्यस पछाडि एकछिन वेट गरेपछि चाहिँ राम्ररी क्लियर देखिन्छ। अनि यसरी सारेर सर सारेर जाने। यो चाहिँ उँधो तल हाम्रो तिलकेनी मोडबाट माइबेनी जाने बाटो हो। यो चाहिँ प्रसिद्ध धार्मिक स्थल हाम्रो इलामको माइबेनी, यहाँसम्म जाने बाटो हो। यो एकदम ओह्रालो ओह्रालो बाटो यहाँसम्म आयो। अब यहाँबाट फेरि ब्याक फर्किनु पऱ्यो, फेरि माथि मेची हाइवेमै फर्किनु पऱ्यो भने पनि सर अब यता ब्याक साइडपट्टि एरोलाई टच गरेपछि अनि यसरी फर्किन सकियो। अनि आफ्नो अब वरपर यो जुन स्ट्रिट भ्यू देखिने बाटोहरू जुन यो गुगल म्यापमा चाहिँ ब्लू कलरको जति पनि देखाएको जुन बाटोहरूमा चाहिँ हजुरहरूले मजाले आफ्नो घर, गाउँ, टोल, छर छिमेक सबै हेर्न सक्नुहुनेछ। यसरी फेरि म फर्केर यहाँ तिलकेनी मोडै आइपुगिसकेँ। अब यहाँनिर तिलकेनी मोड आइसकेपछि अब यो चाहिँ यो तिलकेनी मोड भयो। अब यहाँबाट माथि गयो भने मेची हाइवेको मेची हाइवे भनेर लेखेको पनि देख्न सक्नुहुन्छ हजुरले। उँधो गयो भने झापा, तल अब झापा बित्तामुट कता जाने हजुरहरूको त्यता पुगिन्छ। यसरी अब कता जाने आफू आफ्नो इच्छाअनुसार हेर्न सक्नुहुनेछ। र अब यसरी तपाईँहरूको पनि अब यो स्ट्रिट भ्यू पर्ने बाटोको छेउछाउमा छ भने चाहिँ क्लियर यसरी जुम गरेर पर परेको पनि देख्न सकिन्छ। यसरी नै अब हजुरहरूले पनि आफ्नो ठाउँहरूको चाहिँ गुगल म्यापबाट चाहिँ स्ट्रिट भ्यू हेर्न सक्नुहुनेछ। धन्यवाद।